हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी भक्तपुर महानगरपालिका 2080 मा सोधिएको प्रश्नहरूको बारेमा चाहिँ छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन पनि दबाउनुहोस् र अगाडि आज यो प्रश्नतिर चाहिँ अगाडि लागौँ है। हेर्नुहोस् त, 50 मार्कको पेपर आउँछ, थाहा छ है, 2 घन्टाको हुन्छ, थाहा छ, सबै प्रश्न अनिवार्य हुन्छन्, यो पनि थाहा भएकै कुरा हो। अब हेर्नुहोस् त, एउटा भेनचित्र दिएको छ, भेनचित्र देख्नुभयो त्यहाँ देखेको छ है। उपसमूहलाई परिभाषित गर्नुहोस् भनेको छ, नलेज लेभलको प्रश्न हो उपसमूह है। त्यसैले समाधानमा एक यहाँनिर मैले टपिक के लेखेँ, उपसमूह लेखेँ है, उपसमूह लेखेँ, उपसमूह लेखेँ है। ध्यानपूर्वक उपसमूह भनेको के हो त, यसलाई चाहिँ हामीले परिभाषित गर्नु। जस्तै यदि दुईवटा समूहहरू ए र बी छन्, ए र बी दुईवटा के छन् रे, दुईवटा समूहहरू छन्। यहाँ अब हेर्नुहोस् त, समूह यदि समूह ए भने पनि हुन्थ्यो, ठिकै छ, ठिकै छ। समूह एमा भएका सबै सदस्यहरू, एमा भएका सबै सदस्यहरू है, समूह ए र बी दुईटा के हुन्, समूह हुन्। एमा भएका सबै सदस्यहरू, एमा भएका समूह एमा भएका सबै सदस्यहरू समूह बीमा पनि सबै सदस्यहरू समूह बीमा पनि पर्दछन् भने है, पर्दछन् भने के समूह एलाई समूह बी को उपसमूह, उपसमूह है, उपसमूह भनिन्छ, उपसमूह भनिन्छ। सङ्केतमा के लेखिन्छ, A is subset of B वा B is subset of है, A is subset of B नै हो, कुरो एउटै हो। सङ्केतमा यसरी चाहिँ लेख्छन् है, कुरो चाहिँ यसरी बुझ्नु पर्यो। उपसमूहलाई एक नम्बरको मिल्यो यति लेखेपछि है, लेखिन्छ, लेखिन्छ है, यहाँनिर लेखिन्छ, यसरी चाहिँ लेखिन्छ है। एक नम्बरको मिल्यो। अब समूह के को भनेको छ बीमा हेर्नुहोस् त, समूह बी को अनुपयुक्त हुन्छ। बी भित्र के के सदस्य छन् हेर्नुहोस्, बी भित्र बी 1 2 3 5 7 हो। अनुपयुक्त भन्नाले के बुझ्नुपर्छ, जसको अनुपयुक्त लेख्नुपर्ने त्यसका सबै सदस्यहरू लिएर बनाइन्छ भने त्यसलाई अनुपयुक्त हुन्छ, सबै सदस्यहरू, ठिक छ। बी को अनुपयुक्त उपसमूह, अनुपयुक्त उपसमूह, उपसमूह के हुन्छ, मैले मजालाई वस्तुभित्र लेखेँ 2, 3, 5, 7। बीका सबै सदस्यहरू लिएर बनायो भने त्यो अनुपयुक्त भइगयो बीको। सीमा के भनेको छ हेर्नुहोस् त, यदि बी एबाट 2 र 3लाई, एबाट 2 र 3लाई हटाउने हो भने ए र बी कस्ता समूह हुन्छन्? यो 2 र 3 भनेको साझा सदस्य हुन्, साझा सदस्यलाई हटाएपछि ए र बी कस्ता समूह भए? अलग्गिएका भए, साझा भए खप्टिएका हुन्छन्। अब साझा सदस्य हट्यो भने अलग्गिएका समूह हुन्छन् है। समूह ए र एबाट 2 र 3लाई के गर्यो भने हटाइयो भने समूह ए र बी कस्ता समूह बन्छन्? अलगिएका समूह हुन्छन् है, अलगिएका समूह हुन्छन्। कारण पनि, कारण सहित लेख्नुहोस् भनेको छ, किनकि यसो गर्दा यसो गर्दा है, ल मैले माथि चाहिँ लेखिदिन्छु है, मेटाएर यसो गर्दा यो लेखिदिन्छु हुन्छ है। यसो गर्दा के हुन्छ, यसो गर्दा यता मेटाइदिन्छु के छ र है यो पनि। यसो गर्दा के हुन्छ, यिनीहरूमा कुनै पनि साझा सदस्य रहँदैन। यसो गर्दा यिनीहरूमा कुनै पनि साझा सदस्य रहँदैन, साझा सदस्य रहँदैन, कुनै पनि साझा सदस्य रहँदैन। त्यसैले चाहिँ यो चाहिँ अलग्गिएको समूह, साझा नहुनु भनेकै अलग्गिएको समूह हुनु, कुरो बुझ्नुभयो होला है। ल 2 नम्बर प्रश्न हेर्नुहोस् त, एउटा घडीको अङ्कित मूल्य रु 1500 छ, पसलेले सो घडीलाई 10% छुट दिएर बेच्यो। एमा छुट प्रतिशत निकाल्ने सूत्र भनेको छ है। के हुन्छ, छुट प्रतिशत, छुट प्रतिशत अर्थात् D% equal to के हुन्छ, छुट प्रतिशतको फर्मुला छुट रकम अपन एमपी इन्टु 100%, यही हुन्छ है। अब बीमा के भनेको छ हेर्नुहोस् त, छुट दिएको रकम पत्ता लगाउनुहोस् भनेको छ। छुट दिएको रकमका लागि यहाँ भन्ने पहिला हेरिहालौँ है के के दिएको छ। अङ्कित मूल्य एमपी बराबर कति दिएको छ, रु 1500 होइन। छुट प्रतिशत D% लेखिदिएँ भने कति, 10%। अब हामीले निकाल्नुपर्ने यहाँ के हो, छुट रकम है, छुट रकम है। छुट रकम कसरी निकाल्ने, एमपी इन्टु D% है। एमपी कति छ, 1500 गुणा D% 10% हटाउनु 10ले हजुर 100ले गुणन गर्ने, भाग गर्ने, 1 0 1 0 1 0 1 0। छुट रकम रु कति आयो, 150 आयो। सीमा के भनेको छ हेर्नुहोस् त, सीमा हामीलाई यदि पसलेले उक्त घडी 8% नाफा कमाउँछ भने पसलेले सो घडी कति मूल्यमा किनेको थियो होला भनेर सोधेको छ। यो कति नम्बरको तिमीहरूको 2 नम्बरको एबिलिटी है, 2 नम्बरको एबिलिटी भन्छु, एप्लिकेसन लेभलको है। अब हेर्नुहोस्, यसका लागि क्रय मूल्यका लागि विक्रय मूल्य एसपी थाहा हुनुपर्छ। पहिला यसो गरौँ, यहाँनिर हामीहरूले एसपी निकाल्नै पर्यो होइन, विक्रय मूल्य निकाल्नु पर्यो। एसपी निकाल्नका लागि के गर्ने, एसपी है, एसपी अर्थात् विक्रय मूल्य, एसपीलाई विक्रय मूल्य लेख्नु, बी मूल्य लेख्नु, बुझ्नुहुन्छ होला। बिमु भनेको एसपी हो। ल एसपी के हुन्छ, एमपी माइनस डी छुट रकम, एमपी माइनस डी, डी भनेको छुट रकम, बुझ्नुहुन्छ नि, नबुझी यसरी लेखिदिएँ मैले। ल छुट रकम एमपी रु कति छ, एमपी रु कति छ, 1500 छ, माइनस छुट रकम रु भर्खर कति आएको छ, 150, इक्वल टु रु कति, 1500बाट 150 घटाउँदाखेरि 1350। ल ठिक छ है, यो चाहिँ बिमु आयो। त्यसो हो भने क्रय मूल्य कतिमा किनेको भने क्रय मूल्य त हो के हुन्छ, SP into 100 upon 100 plus नाफा प्रतिशत, नाफा भएको छ भने यहाँनिर जोड्नुपर्छ है। एसपी कति छ, एसपी भन्नुहोस् त, भर्खर आएको छ 1350, 1350 इन्टु 100 अपन 100 प्लस नाफा प्रतिशत कति छ हाम्रो हेर्नुहोस् त, नाफा प्रतिशत 8% है, 8% लेख्नु पर्दैन है। अब यसो गरौँ, 1350 गुणा 100 छँदैछ, अब यो जोड्दा कति भयो 108 है। काट्ने हो है, काटौँ, कसरी काट्ने, अब क्यालकुलेटर लिन मिल्यो भने त सजिलो भइहाल्यो, नत्र कसरी काट्ने भन्दाखेरि काट्न सजिलो हुन्छ, यसले काटौँ न है, रफमा काटिदिन्छु हेर्नुहोस् त, 1350 ल यहाँनिर काटिदिन्छु, 1350 अपन 108 काटौँ न होइन, काटिन्छ। कतिले काटिन्छ, दुईले, 2 पञ्चे 10, 2 चक्का, 2 छक्का 12, 1 बच्यो, यहाँ कति भयो 14, 2 7 14, 1 बच्यो 10, 2 5 10। अब चाहिँ कतिपल्ट जान्छ हेर्ने है। 54मा 5 4 9, 3ले जान्छ, 6 5 11, 11मा 7 जोड्दा 18 जान्छ। 3ले दिउँ है, 3ले दिन्छ। 3 दुना 3 6 5 3 एकम 3 है। कति बज्यो यहाँनिर? 4 1 2 बज्यो, 3 8 24, 3ले काट्यो। अब यो 3ले यो काट्यो, 3 दुना 6, 3 दुना 6 1 बज्यो, 3 5 15, कति भयो हेर्नुहोस् त, 225 अपन 18 है। ठिक छ, 8 1 9 5 2 7 7 2 9, फेरि 3ले जान्छ, 3 6 18, 3 7 81, 1 बज्यो, 3 5 3ले 7 5 12 जान्छ, 3ले जान्छ, 3 दुना 6, 3 दुना 6 1 बज्यो, 3 5 15 होइन। अब हेर्नुहोस् त यहाँ कति भयो, 25 अपन यो कति बज्यो, 25 अपन 2। हेर्नुहोस् त 25 अपन 2 बज्यो, 25 अपन 2 गुणा यहाँ कति छ, यहाँ कति छ, 100 पनि छ नि यहाँनिर, 100 है, 100। 5 अब कतिले काटिन्छ, 2 50 होइन, 5 पचा 25, 25 पञ्चे 125, 125 त यो भयो, एउटा शून्य पनि छ त्यहाँ हेर्नुहोस् त। मैले यति क्यालकुलेसन गरेँ, यदि क्यालकुलेटर इक्जाममा दिन मिल्छ भने त, लिन मिल्छ भने त सजिलो भइहाल्यो, लिन मिल्दैन भने पनि अब यस्तो क्यालकुलेसन जान्नुपर्छ है। कुरो बुझ्दै हुनुहुन्छ होला। यसरी चाहिँ यो 2 नम्बर यहाँबाट पनि यो लास्ट प्रश्न सीबाट कमाउन सकिन्छ। ल अब 3 नम्बर हेर्नुहोस् त, रामले रु 2,50,000 वार्षिक ब्याज 8% ब्याजका दरले एउटा ब्याङ्कमा जम्मा गरेछन् भनेको छ। एमा भनेको छ, हेर्नुहोस् त एमा के भनेको छ, एमा के भनेको छ हेर्नुहोस् त, साधारण ब्याज निकाल्ने सूत्र I equal to PTR upon 100मा आरले के जनाउँछ, 1 नम्बरको नलेज लेभलको। यहाँ आर यसो भनौँ, यहाँ I equal to P into T into R upon 100मा आरले के जनाउँछ, ब्याज दर जनाउँछ, ब्याज दर जनाउँछ है, ब्याज दर आर भनेको रेट, ब्याज दर है। 1 नम्बर मिल्यो हामीलाई यहाँनिर। बीमा 3 वर्ष 6 महिनाको अन्त्यमा आफूले प्राप्त गर्ने है, प्राप्त गर्ने ब्याज पत्ता लगाउनु भनेको छ 2 नम्बरको एप्लिकेसन लेभलको है, ब्याज पत्ता लगाउने हो। यहाँ भन्नुहोस् पहिला दिएका कुराहरू लेख्नु। यो सामा ब्याङ्कमा जम्मा गर्यो भने है, ब्याङ्क जम्मा गर्नु भनेको के हो त, सामा पी बराबर कति छ हेर्नुहोस् त, रु 2,50,000 है, सामा पी बराबर। ब्याज दर आर बराबर कति प्रतिशत छ, 8% छ। ब्याङ्कमा जम्मा गर्यो भने अब कति वर्षपछि भनेको छ, समय पनि दिएको छ, समय टी बराबर हेर्नुहोस् त 3 वर्ष 9 महिना। अब हेर्नुहोस् त 3 वर्ष त भइहाल्यो है, 9 अपन कतिले भाग गर्ने हो, 12ले भाग गर्ने हो। एक वर्षमा 12वटा महिना हुन्छन् है, यो वर्षमा आयो है, 3 वर्ष 6 महिनालाई मैले डाइरेक्ट गरिदिएँ है। अब 12 चाहिँ लस आयो, 12 गिन्दा गर्नु 36 प्लस अहिले 12 9 बज्छ है, यो त गर्न सक्नुहुन्छ नि। अब हेर्नुहोस् त 36 9मा 6 त 15, 45 भयो है, 45 अपन 12। एकैछिन ठिकै भयो नि। अब यसो गरौँ, कतिले काटिन्छ, काटिन्छ काटिन्छ है, एकैछिन हेर्छु है। यो चाहिँ काटिन्छ, 3ले काटिन्छ है, 3ले काटिन्छ, 3ले माथि काटौँ है, 15 पल्ट काट्यो, 15 त्यहाँ 45, यो कतिपल्ट काट्यो 3ले, 3 चक्कु 12, 15 अपन 4 वर्ष आयो है। अब हामीलाई त ब्याज निकाल भनेको छ होइन, त्यसो हो भने ब्याज साधारण ब्याज या ब्याज एउटा कुरो I equal to P into T into R upon 100। P कति, सामा कति छ हेर्नुहोस् त, 2,50,000।
250 इन्टु टी भनेको 15 अपन 4, 15 माथि लेखिदिएँ, अपन 4 तल लेखिदिएँ मैले, इन्टु are कति छ यहाँ 8, अपन 100 पनि छ, यो 100 यहाँनिर लेखेँ है मैले। अब यसो गरौँ, यो 2 शून्यले 2 शून्य काटियो है। अब यो 4 लियो पनि काटियो, 4 दुना 8, 15 दुना 30, 15 दुना 30 भयो, यहाँ 30 भयो है। 25 इन्टु 3, 25 यहाँ 75, 75, 75 होइन, 1 2 0 1 0 त्यहाँको पनि थियो, 3 0 1 2 3 0, रु 75,000 चाहिँ ब्याज रहेछ है। यति कुरा हामीले चाहिँ यहाँनिर ब्याज निकाल्दाखेरि बुझ्नु पर्यो। अब हेर्नुहोस् त, यहाँनिर सीमा रामले आफूले जम्मा गरेको रकम भन्दा कति गुणा बढी रकम ब्याङ्कबाट फिर्ता पाउँछन् पत्ता लगाउनुहोस् भनेको छ। यहाँनिर ब्याङ्कले पाउने रकम हेर, यहाँ यसरी लेखौँ है। ब्याङ्कमा जम्मा गरेको रकम, ब्याङ्कमा जम्मा गरेको रकम, ब्याङ्कमा जम्मा गरेको रकम रु कति कति चाहिँ गरेको थियो? 2,50,000, 2,50,000, ठिक छ। अनि ब्याङ्कबाट फिर्ता पाउने रकम, ब्याङ्कबाट फिर्ता पाउने रकम कति होला भन्नुहोस् त? रु 2,50,000 त आफूसित ब्याङ्कमा जम्मा गरेकै हो उसले है, 2,50,000 प्लस रु 75,000 ब्याज पनि थियो है, भर्खर निकालेको थियो, त्यो पनि जोडिने भयो। कति हुने भयो रु जोडौँ है, यो 75मा 25 जोड्दा 3, 75मा 25 जोड्दा 100 भयो है। यसो गरौँ न, लेखिदिउँ एकैछिन, 2,50,000, 1 10 100 हजार 10,000, 2,50,000, 1 2 3 0 75 7 5 ल 0 0 0 5 7 5 12 को 2 हासिल 1 2 1 3, 3 लाख कति भयो? 25,000, 3,25,000 भयो है, 3,25,000 भयो। अब के गर्ने, कति गुणा बढी भनेको छ है, जम्मा गरेको रकम यसो लेख्नु, त्यसो भने यता है, त्यसो भने जम्मा गरेको रकम अपन जम्मा गरेको रकम अपन फिर्ता पाउने रकम है, फिर्ता पाउने रकम माथि हुनु पऱ्यो नि, फिर्ता पाउने रकम अपन जम्मा गरेको रकम, जम्मा गरेको रकम, फिर्ता पाउने रकम रु 3,25,000 अपन जम्मा गरेको रकम रु 2,50,000। तिनवटा शून्यले तिनवटा शून्य त काटियो है। अब यो ठ्याक्क काट्नुहोस्, 13 अपन 10 आउँछ, 13 अपन 10। कुरो बुझ्नुभयो होइन? कतिले काट्यो? 25ले काट्यो, 25 दशम 250 अनि 10 पल्ट 25 275 भयो, 11 पल्ट 12 पल्ट 300 भयो, 13 पल्ट 325, ल 13 हुने भयो। 25ले काट्यो। यो अब 10को भाग हेर्नुहोस् त, 10 एकम 10 गयो 3 3 बच्यो, दशमलवमा 30 भयो, 10 3 30 हो। यति गुणा चाहिँ बढी रकम पाउने रहेछ, 1.3 टाइम्स चाहिँ बढी अर्थात् यति गुणा चाहिँ बढी रकम पाउने रहेछ। ल ल हेर्नुहोस् त, समाधान भन्ने 4 नम्बरमा मैले प्रश्न के छ, पृथ्वी र चन्द्रमा बीचको दूरी 3000 कति छ? 1 10 100 हजार 10,000 लाख 3,84,400 किलोमिटर छ भने उक्त दूरीलाई वैज्ञानिक सङ्केतमा लेख्नु एक नम्बरको है। यहाँ भन्ने कसलाई 38384400 किलोमिटर है। किलोमिटरलाई वैज्ञानिक सङ्केतमा अब दशमलव यहाँ छ भनेर बुझ्नुहोस्, 1 2 3 4 5 स्थान यता 3.844, यसको शून्य नलेखे पनि हुन्छ, 5 स्थान यहाँ त 10.5 किलोमिटर। कुरो बुझ्नुभयो होला। यसरी चाहिँ हामी यसलाई लेख्न सक्छौँ। बीमा के भनेको हेर्नुहोस् त, यदि पृथ्वीदेखि सूर्यको दूरी कति छ? 1 10 100 हजार 10,000 लाख 10 लाख करोड दशमलव 14 करोड 90 लाख किलोमिटर भए पृथ्वीदेखि सूर्य र चन्द्रमा को दूरी बिचको अनुपात कति हुन्छ भने सब दुईटै किलोमिटरमा छ। यो पृथ्वीदेखि चन्द्रमाको दूरी, पृथ्वीदेखि सूर्यसम्मको दूरी किलोमिटरमै छ। सिधै अनुपात लेख्न सकिन्छ है। के लेख्ने? सबभन्दा पहिले के भनेको छ? पृथ्वीदेखि यहाँ भन्ने कहाँ? पृथ्वीदेखि कहाँ? सूर्य सम्मको दूरी अपन पृथ्वीदेखि चन्द्रमा सम्मको दूरी है। यहीको अनुपात निकाल्न भने यो दूरी कति छ? 1 4 9 1 2 3 4 5 6 वटा शून्य है। ल, त्यसपछि यो यसको दूरी कति छ हेर्नुहोस् त, 384400। अब यो दुई शून्य दुई शून्य त काटियो है। अब यो चाहिँ कतिले काटियो होला? ल मैले क्यालकुलेटर युज गरेँ है यहाँनिर सजिलोको लागि। डिभाइड गरेँ 149 काटिनु त काटिन्छ, मैले यहाँ छिटो गर्नलाई गरिदिएँ ल। 149 कतिवटा शून्य? चारवटा, 3 चारवटा शून्य डिभाइडेड 3844। ल यति आयो, कति आयो? 372500 अपन 961 आयो है। अथवा अनुपातमा यसलाई कसरी पनि लेख्न सकिन्छ? कतिले काटेर रहेछ है? 372500 अनुपातलाई यसरी पनि लेख्छन् है, 961। ल यसरी चाहिँ हामीहरूले यसलाई चाहिँ काट्न सक्छौँ है। ल अब अर्को चाहिँ के छ यहाँ प्रश्न हेरौँ त। सीमा 0.67 को बारलाई भिन्नमा रूपान्तरण गर्नु, दुई नम्बरको यो पनि है। अब यसलाई चाहिँ हामी भिन्नमा रूपान्तरण गरौँ है, भिन्नमा रूपान्तरण गरौँ है। सीको यहाँ मानौ हुनुपर्छ, मानौ एक्स बराबर यसलाई माने 0.67 को बार है। अब 0 एक्स इक्वल टु के मान्ने? 0.67 रिपिट भइरहेको 6767 यसरी है। समीकरण 1 है। समीकरण 1 मा कतिवटा अङ्क दोहोरिरहेको छ? एउटा 6 एउटा 7, दुईवटा अङ्क दोहोरिरहेको छ। समीकरण यहाँ भनौँ न, यहाँ दुईवटा अङ्क दोहोरिएकाले कतिवटा अङ्क दोहोरिएकाले? दुईवटा दोहोरिएका अङ्कले 100ले गर्ने गुणन 100ले समीकरण 1लाई है, समीकरण 1लाई गुणन गर्ने। 100ले गुणन गर्दा कति भयो? 100x। 100ले गुणन गर्दा दुई स्थान उता जाने भयो, 6 7, यसो यो दुई दशमलव यहाँ चाहिँ दुई स्थान यता आएर यहाँनिर जाने भयो है। 6 7, यो शून्य यता पनि नलेख्दा पनि हुन्छ, यो डट डट यता हुन्छ यो दशमलव यहाँनिर है। समीकरण 2। अब के गर्ने?
समीकरण 2 माइनस समीकरण 1, समीकरण 2बाट 1लाई घटाउने है। अब त्यसो भने समीकरण 2 के छ? 100 एक्स माइनस समीकरण 1 के छ? एक्स। एलएचएसमा दुईटाको एलएचएस है, आरएचएसमा राइट यहाँ कति छ? 67.67 dot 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 minus यो 0.6767 0.676767 dot dot. अब हेर्नु यो घटाउने, घटाएपछि कति भयो? 99x घटाएर 99x। अब यो पनि घटाउँ है, पोइन्ट पछि 6767 घटेर 0 भइहाल्यो। 67बाट 0 घट्दा 67 नै भयो। त्यसो हो भने एक्स इक्वल टु के हुने भयो भन्नुहोस् त? 67, यसो गरेर अरै गरौँ यहाँनिर, 67 अपन 99 हुने भयो। एक्स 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 भने के माइनस हेर्नुहोस् त, 0.67 को बार, 0. त्यसैले 0.67 को बार इक्वल टु 67 अपन 99। कुरो बुझ्नुभयो? यसको आन्सर चाहिँ यसरी आउन जान्छ। त्यसपछि अर्को अन्तिम प्रश्न चाहिँ छ यहाँनिर 1 नम्बरको हाई एबिलिटीको, हेर्नुहोस् त डीको, यो पनि गरिदिन्छ है म यहाँनिर। हेर्नुहोस् डीमा चाहिँ के छ हेर्नुहोस्, पढ्नुहोस् त, क्वेसन पढ्नुहोस्। यदि एले 1 र बीले 0लाई जनाउँछ भने 95लाई दुई आधार सङ्ख्या पद्धतिमा जनाउन दिएका कोठामा ए र बी लेख्नुहुन्छ। कोठाहरू दिएको छ, ए र बी लेख्ने। सबभन्दा पहिला त के गर्नु पर्यो, यहाँनिर 95लाई चाहिँ दुई आधार सङ्ख्या 95लाई दुई आधारमा चाहिँ ल्याउनु पर्यो है। 95लाई दुई आधारमा दुईले भाग गर्ने, 2 चक्को 8 1 बच्यो यहाँनिर 15, 2 7 14, कति बच्यो 1, 2 यसको भाग 2 दुना 4, 2 3 6, 1 बच्यो होइन, 7 थियो नि यहाँ, 2 एकम 2 एकम नानी यहाँनिर 2 एकम 2 भयो, तर 3 थियो, 1 बच्यो, 1 बच्यो है। यो पनि एकै हो, बुझ्नु होला है। अनि अब 2 को भाग 11मा 2 पञ्चे 10, कति बच्यो? 1 बच्यो। 2 को भाग 10 5मा 2 दुना 4, कति बच्यो? 1, 5 छ नि। 2 को भाग 2मा 1 पल्ट, 2 एकम 2, कति बच्यो? 0 है। 2 को भाग 1मा जाँदैन 0 भयो, कति बच्यो? 1 बच्यो। यो 1 त बच्यो नि, 1 बच्यो, 1 बच्यो। ल 1 लेखेँ मैले। अब यसरी लेख्नुपर्छ। 95 भनेको, 95 भनेको के रहेछ? दुई आधारमा हेर्नु त 1 0 1 0, कतिवटा 1? 1 2 3 4 5 वटा, 1 2 3 4 5 वटा है, 3 2 5। त्यसो भने त्यसैले हेर्नुहोस् त, हामीले त यहाँ कतिवटा कोठा छन् यसमा? 7वटा, 1 2 3 4 5 6 7, 1 2 3 1 2 3 4 5 6 7। सुरुमा एले केलाई जनाउँछ भन्यो? एले 1लाई जनाउँछ भन्यो। 1 भएको ठाउँमा ए लेख्ने, 0 भएको ठाउँमा बी लेख्ने, त्यसपछि 1 1 1 1 छन् भने के लेख्ने? ए ए, सबैमा ए ए ए ए ए ए, सबैमा ए ए ए, यसरी हामीले लेख्नु पर्यो। यसरी हामी यसलाई गर्न सक्छौँ है। ल यहाँनिर 5 नम्बर प्रश्न हेर्नुहोस् त। दिएको चित्रमा एउटा समबाहु त्रिभुजाकार जग्गा भित्र एउटा वृत्ताकार पोखरी छ। यो समबाहु त्रिभुज र एउटा वृत्ताकार पोखरी छ, यो जग्गा हो है, बाहिरको समबाहु त्रिभुजाकार पोखरी छ। यदि त्रिभुजाकार जग्गाको प्रत्येक भुजाको लम्बाइ, सबै समबाहु भने प्रत्येक भुजा 10 मिटरका र पोखरीको व्यास चाहिँ 5.6, यो पोखरी छ यसको व्यास चाहिँ 5.6 मिटर भए यो वृत्ताकार पोखरीको क्षेत्रफल पत्ता लगाउने सूत्र के हुन्छ? के हुन्छ वृत्ताकार पोखरीको क्षेत्रफल ए बराबर पाइ are square हुन्छ। अब पोखरीको क्षेत्रफल पत्ता लगाउनु एक नम्बर अन्डरस्ट्यान्डिङ लेभलको व्यास डी बराबर 5.6 र अर्ध व्यास निकाल्नको लागि व्यासको आधा गर्ने D by 2, 5.6 upon 2, 2.8 metre आयो होइन अर्ध व्यास। पोखरीको क्षेत्रफल A1 माने अहिले मैले यसलाई A1 माने पोखरीको क्षेत्रफल पाइ are square हुन्छ फर्मुला, पाइ 22.7 इन्टु are बराबर 2.8 को स्क्वायर। मैले क्यालकुलेटरमा हालेर राखेको छु, क्यालकुलेसन गर्दा पनि हुन्छ, क्यालकुलेटर आयो 24.64 मिटर स्क्वायर आउँछ। सीमा यहाँ अब मैले हेर्नुहोस् त पोखरी बाहेक जग्गाको क्षेत्रफल भनेको छ, पोखरी बाहेक, पोखरीलाई छोडेर पोखरी क्षेत्रफललाई घटाउने कस्तो जग्गाको क्षेत्रफल थाहा छ छैन, पहिला जग्गाको क्षेत्रफल पत्ता लगाउनु। जग्गा क्षेत्रफल एक लगाएर के हुन्छ? समबाहु त्रिभुजको फर्मुला, समबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने under root 3 A square upon 4, under root 3 A भनेको यहाँनिर त्यो लम्बाइ हो, प्रत्येकको लम्बाइ ए कति छ? 10, 10 मिटर, 10 को स्क्वायर अपन 4। अब क्यालकुलेटरमा भन्दा 4.30 कति कति 1 कति कति आउँछ, यसलाई एप्रोक्सिमेट 3.1 लेखेँ मैले। अब पोखरी बाहेक जग्गाको क्षेत्रफल, पोखरीको क्षेत्रफललाई A2 भनेको छ, ऊ जग्गाको क्षेत्रफललाई बाट घटाउने पोखरी बाहेक भनेको पोखरीको क्षेत्रफल घटाउने A1 भनेको छ, A2 minus A1। A2 कति छ? यति छ, लेखेँ माइनस यो चाहिँ A1 यति छ लेखेँ। 43.31बाट 24.64 घटाउँदाखेरि 80.66 पछि पनि आउँछ। मैले यति नै लेखेर एप्रोक्सिमेट गरेर है 18.66 मिटर स्क्वायर आउँछ। अब यहाँनिर अर्को पनि सोधेको छ, उक्त जग्गालाई 4 फनको तारले बेर्न भनेको छ। के भनेको छ? 4 फनको तारले बेर्न 100 मिटर तारले पुग्छ कि पुग्दैन? 100 मिटर तारले पुग्छ कि पुग्दैन, कारणसहित लेख्नुहोस् भनेको छ। अब हामीले एक फनको लगाउनु भनेको त्यसको परिधि के भन्छ, परिमिति निकाल्नु हो होइन। अब यहाँनिर ध्यान दिएर हेर्नु होला, डीमा 1 4 फनको अहिले निकाल्नु होला, एक फनको तार बेर्न लाग्ने तार, एक फनको बेर्न लाग्ने तार इक्वल टु एक फनको भन्नाले पेरिमिटर के भन्छ, परिमिति पी बराबर के हुन्छ, 3 इन्टु ए हुन्छ, हो कि होइन? 3 इन्टु ए कति छ? 10 मिटर छ होइन। त्रिभुजको एउटा भुजा 10 3 30 मिटर, एक फनको लगाउनु त 30 मिटर। 4 फनको तार बेर्न लाग्ने तार होइन कति हुने भयो? 4 गुणा 3 30 हुने भयो। एक फनको लागि 30, 4लाई 4 गुणा 30, 4 3 12, 120 मिटर हो कि होइन? ठिक छ। त्यसैले यहाँ 4 फनको लगाउन, 4 फनको लगाउन 120 मिटर तार चाहिन्छ चाहिन्छ चाहिन्छ। 100 मिटर तारले पुग्दैन पुग्दैन। कारण अब माथि लेखिसकियो, देखाएकै छु पेरिमिटर होइन, किनकि चार फनको लगाउँदा 120 भनेको पेरिमिटरबाट एक फनको लागि 30, चारको लागि 120 आयो। कुरो बुझ्नुभयो होला। यसरी लेखेपछि हामी यहाँबाट मिल्ने नम्बरहरू मिलिहाल्छ। ल 6 नम्बरको प्रश्न हेर्नुहोस् त, यहाँनिर 6 को एमा के भनेको छ? 2 को पावर 0 को मान कति हुन्छ भनेको छ। यहाँ 2 को पावर 0, कसैको पावर 0 भए मान 1, एक नम्बर मिलिहाल्ने है। बीमा सरल गर्नुहोस् भनेको छ। यहाँ के दिएको छ हेर्नुहोस् त, A plus B upon A minus B minus A minus B upon A plus B। हर समान छ त छैन, हर समान गरे पनि हुन्छ, डाइरेक्ट यसरी गर्दा पनि हुन्छ है। अब हेर्नुहोस् त, ए माइनस बी हरको लसागु लियो, यहाँ ए माइनस बी, यहाँ A plus B, A minus B यहाँबाट आयो, यहाँ ए माइनस बी भयो, साझा बाँकी त हो होइन, यिनीहरू साझा के थियो बाँकी ए भएछ। यसले यसलाई भाग गर्ने काटियो, यो बच्यो, यसले यसलाई गुणन गर्ने के हुने भयो? A plus B को होल स्क्वायर हुने, दुईचोटि भएपछि होल स्क्वायर भयो नि। यसले यसलाई गुणन गर्दा एकचोटि यही छ, एकचोटि यहाँ गुणन गर्दा हुन्छ माइनस, यसले यो भाग गर्दा काटियो, ए माइनस बी ए माइनस बीले ए माइनस बीलाई गुणन गर्दा ए माइनस बीको होल स्क्वायर हुने भयो। अब चाहिँ ओपन गरौँ, ए प्लस बीको होल स्क्वायर फर्मुला के हुन्छ? A square plus 2ab plus b square हुन्छ है, माइनस ब्राकेट लगाउँ यसमा चाहिँ। ए यसको फर्मुला के हुन्छ? A square minus 2ab plus b square, यो त फर्मुला हो नि, फर्मुला हो यो त है। अपन तल A square minus B, A minus B A plus B भयो, यो के हो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, यसलाई ओपन गर्दा यही आउँछ हो कि होइन? अब माथि A square plus 2ab plus b square छँदैछ, यहाँ चाहिँ माइनस हेर्नुहोस् त, A square minus minus plus 2ab minus into plus minus b square upon A square minus b square है। टु यसो गरौँ, ए स्क्वायरले ए स्क्वायर काट्यो, बी स्क्वायरले बी स्क्वायर, किन प्लस माइनस भए काटिन्छ, दुइटै प्लस छन्, 2ab 2ab कति भयो? 4ab upon तल A square minus b square। ठिक छ, यति चाहिँ गऱ्यो भने यो चाहिँ हाम्रो आन्सर हुन्छ। यसरी चाहिँ हामी यसलाई पनि गर्न सक्छौँ है। आज चाहिँ हामीहरूले यसमा है कतिसम्म प्रश्न नम्बर 6 सम्म चाहिँ यसमा गरेर सकायौँ। यसमा बाँकी बचेका प्रश्नहरू है चाहिँ अर्को पाठमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।